नमस्कार, जीटीए क्षेत्रवासीहरूको निम्ति महत्त्वपूर्ण सूचना। 28 फरवरी 2026 को दिन एसआईआर को फाइनल लिस्ट पब्लिस भएको थियो अनि धेरैजना व्यक्तिहरूको नाम चाहिँ त्यस समयमा अन्डर एडजुडिकेसन अर्थात् विचाराधीन श्रेणीमा राखिएको थियो। यस विचाराधीन श्रेणीमा रहेका नामहरूको निर्णय चाहिँ कोर्टले गरेको, कुनै सरकारी अधिकारीले गरेको होइन। अनि कोर्टले गठन गरेको हुनाले गर्दाखेरि यसमा यदि तपाईँ यो निर्णयसँग सन्तुष्ट हुनुहुन्न भने तपाईलाई कोर्टले नै त्यसको अपिल गर्नको निम्ति एउटा ट्रिब्युनल गठन गरेको छ अनि त्यो ट्रिब्युनलमा अपिल गर्नको निम्ति 15 दिनको मात्र तपाईलाई समय दिएको छ। तपाईले जुन लिस्ट आफ्नो हेर्नुभयो, अहिले भर्खर चेक गर्नुभयो होला, त्यो डिलिटको लिस्टको हेर्नुहोस् माथि नै लेखिदिएको छ। जसले पनि यो पर्टिकुलर निर्णयसँग असन्तुष्टि जाहेर गर्नुहुन्छ उहाँहरूले आफ्नो असन्तुष्टि व्यक्त गर्नको निम्ति चाहिँ ट्रिब्युनलमा है कोर्टमा 15 दिनको उसमा अपिल गर्न सक्नुहुनेछ भनेर त्यहाँ स्पष्ट रूपमा लेखिएको छ। धेरैले भ्रम पनि फैलाइरहेका छन् या सायद जानकारीको अभाव पनि होला। यो फर्म 6 को जुन कुरा छ तपाईहरुलाई ज्ञात रहोस्, स्मरण रहोस्, फर्म 6 वर्षभरि जहिले पनि तपाईले भर्न सक्नुहुन्छ, 6 महिनामा पनि भर्न सक्नुहुन्छ, एक वर्षमा पनि भर्न सक्नुहुन्छ। तर अपिल गर्नको निम्ति चाहिँ निर्दिष्ट मियाद छ। 15 दिनभित्र तपाईले अपिल गर्नु हो भने सिस्टमले एक्सेप्ट गर्छ। 15 दिन बितेपछि यदि तपाईले अपिल गर्नुहुँदैछ भने सिस्टमले नै त्यसलाई रिजेक्ट गर्छ। अनि देशका माननीय गृहमन्त्री अमित शाहजीले पनि स्पष्ट रूपमा पहिले भनिसक्नु भएको छ, जो जो पनि खाटी नागरिक हो उहाँहरूले आफ्नो भोटर कार्डबाट नाम यसरी डिलिट हुँदा अपिल गर्ने थियो नि, अपिल गर्दैन मतलब उनीहरूले स्वीकार गर्यो यो निर्णय सही थियो भनेर उहाँकै बयान छ। अनि यति भइसकेपछि तपाईँ र हामीले गर्नुपर्ने कुरा हो अपिल। तर धेरैजनाले यो अपिलको प्रक्रियाहरूको जानकारी हुँदैन। हामीलाई धेरैजनाले जससँग अब हाम्रो व्यक्तिगत रूपले सम्पर्क छ या कसैले कहीँबाट उहाँले हाम्रो सम्पर्क नम्बर एरेन्ज गरेर फोन गर्नुहुँदैछ, उहाँहरूलाई हामीले गाइड गरिरहेका छौँ, सहायता प्रदान गरिरहेका छौँ। जनसाधारणको सुविधाको हेतु भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको तर्फबाट हामीले एउटा अपिल गर्नको निम्ति एउटा हेल्पडेस्क सुरु गरेका छौँ भनौँ न है। त्यसको निम्ति तपाईँलाई सम्पर्क गर्नको निम्ति म दुईवटा नम्बर यहाँ दिइरहेको छु। एउटा हो 7319559251। अझै एकपल्ट तपाईँलाई भन्न चाहन्छु 7319559251, बुद्ध तामाङजी उहाँको नम्बर यो तपाईँलाई दिएँ। अर्को मेरो स्वयंको नम्बर तपाईँले लेख्न सक्नुहुन्छ 9564488811, 9564488811। यसमा तपाईँले सम्पर्क गर्नु हो भने आगामी 15 दिनभित्र तपाईँलाई अपिल गर्नको निम्ति हामी सहायता प्रदान गर्नेछौँ। अनि जुन जुन व्यक्तित्वहरूको नाम यसपालिको यो सप्लिमेन्ट्री लिस्टमा छुटेको छ उहाँहरूले कृपया आफ्नो जुन लिस्ट तपाईँको निक्लेको छ त्यो लिस्टको कपी वाट्सएप गरिदिनु होला यो नम्बरमा। त्यहाँदेखि तपाईँहरूसँग हामी आफै पनि सम्पर्क गर्नेछौँ या वाट्सएप मार्फत तपाईँले सम्पर्क गरेर आफ्नो एउटा डेट फिक्स गरेर तपाईँ यहीँ आउनुभयो भने दार्जिलिङमा उहाँहरूले बाँकी फर्दर प्रोसिजर्समा तपाईँहरूलाई हेल्प गर्न सक्नुहुनेछ। अनि बिएलओहरू तमाम जति पनि हुन्छ उहाँहरूलाई पनि म आग्रह गर्न चाहन्छु, तपाईँहरूले पनि कृपया जतिजना पनि नाम छुटेको छ उहाँहरूलाई यो 15 दिनभित्र अपिल गर्नको निम्ति सहायता प्रदान गरिदिनु होला। केही आवश्यकता परेमा यहाँ डिओहरूको स्तरमा हाम्रा बुद्ध दाजु त्यहाँ उपस्थित हुनुहुन्छ, उहाँले तपाईँहरूलाई पनि कोअर्डिनेट गर्नुमा धेरै मद्दत गर्नुहुनेछ। यो एउटा सङ्कटको घडी हो। सोच्नुहोस्, कुनै पनि व्यक्तिले आफ्नो है यो देशमा खाटी नागरिक हुँदाहुँदै मताधिकार यदि उसले गुमाउँदैछ भने यो ठुलो पीडा हो। यहाँबाट उहाँहरूलाई बाहिर निकाल्नको निम्ति हामी सबै लागि पर्नुपर्ने हुन्छ। हामी हाम्रो पक्षबाट कर्तव्य पालन गरिरहेका छौँ। सबै जागरुक बनाउँ अनि 15 दिनभित्र यो जुन टाइम फ्रेम दिएको छ, तोकिदिएको छ कोर्टले नै, यो कोर्टको अर्डरलाई मान्यता दिँदै अनि कोर्टले जुन हामीलाई निर्देश दिएको छ त्यो निर्देशलाई मान्दै अनि डिलिट भएको लिस्टको माथि नै उहाँहरूले निर्देश दिएको छ, जबकि डिलिटको निर्णयसँग तपाईँ सन्तुष्ट हुनुहुन्न भने 15 दिनभित्र अपिल गर्नु भनिसकेपछि हामीले अन्य बाटोमा गएर या अन्य कुनै तरिकाले मिसलिड गरेर पब्लिकलाई यो 15 दिन खेरो फाल्न दिनु भएन। यो 15 दिनको महत्त्व बुझ्नुहोस् अनि 15 दिनभित्र अपिल गर्नुहोस्। त्यसको निम्ति यो नम्बर मैले स्क्रिनमा पनि राखिदिएको छु, कृपया झट्टभन्दा झट्ट सम्पर्क गरेर डिलिट हुने व्यक्तिहरू अब अघि आउनुहोस्।